नमस्कार, आजको क्लासमा हामीहरूले कक्षा 5 विज्ञान तथा प्रविधि विषयमा रहेर एकाइ 8 मा रहेको पृथ्वी र अन्तरिक्ष the earth and स्पेसमा रहेर पृथ्वीको चालसँग सम्बन्धित अभ्यासमा राखिएका विभिन्न प्रश्नहरूका उत्तरहरूमा रहेर छलफल गर्नेछौँ। So let's start. अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ हामीलाई ठिक बेठिक छुट्याउनुहोस्। प्रश्न नम्बर क, पृथ्वीको परिक्रमणको कारणले गर्दा दिन र रात हुन्छ, यो भनाइ ठिक हो। प्रश्न नम्बर ख, पृथ्वीले आफ्नो अक्षमा एक फन्को लगाउन 365 दिन लगाउँछ, आफ्नो कक्षमा हो, अक्षमा होइन, त्यसैले यो भनाइ गलत। प्रश्न नम्बर ग, पृथ्वी आफ्नो अक्षमा घडीको सुई घुम्ने दिशातिर घुम्छ, यो भनाइ पनि गलत हो। प्रश्न नम्बर घ, पृथ्वीको परिक्रमणका कारणले गर्दा विभिन्न ठाउँको समय फरक पर्छ, यो भनाइ भने ठिक हो। प्रश्न नम्बर ङ, सूर्यबाट पृथ्वीको दूरी फरक परे अनुसार ऋतु परिवर्तन हुन्छ, तर यसलाई नै मेन रिजन मान्न सकिएन, त्यही भएर यो भनाइ गलत हो। यस प्रकार हामीहरूले ठिक र बेठिक छुट्याउन सकेका छौँ। प्रश्न नम्बर 2, यसमा भनेको छ हामीलाई खाली ठाउँमा उपयुक्त शब्द भर्नुहोस्। प्रश्न नम्बर क, पृथ्वीको केन्द्र हुँदै उत्तर र दक्षिण ध्रुव जोड्ने काल्पनिक रेखालाई डडट भनिन्छ। पृथ्वीको केन्द्र हुँदै उत्तर र दक्षिण ध्रुव जोड्ने काल्पनिक रेखालाई अक्ष एक्सिस भनिन्छ। प्रश्न नम्बर ख, पृथ्वी आफ्नो कक्षीय धरातलमा डडट डिग्री ढल्किएको हुन्छ। पृथ्वी आफ्नो कक्षीय धरातलमा 66.5 डिग्री ढल्किएको हुन्छ, अर्थात् 6। प्रश्न नम्बर ग, पृथ्वीको परिक्रमणका क्रममा सूर्यको प्रकाश सबैतिर एकनासले परेमा दिन र रात डडट हुन्छ। पृथ्वीको परिक्रमणका क्रममा सूर्यको प्रकाश सबैतिर एकनासले परेमा दिन र रात बराबर हुन्छ। प्रश्न नम्बर घ, पृथ्वीमा पश्चिमतर्फको भन्दा पूर्वको समय डडट हुन्छ। पृथ्वीमा पश्चिमतर्फको भन्दा पूर्वको समय छिटो हुन्छ। यस प्रकार हामीहरूले खाली ठाउँमा उपयुक्त शब्द पनि भरेर सकेका छौँ। प्रश्न नम्बर 3, यसमा भनेको छ हामीलाई दिएका विकल्पमध्ये सबैभन्दा उपयुक्त विकल्प छनौट गर्नुहोस्। प्रश्न नम्बर क, पृथ्वीलाई आफ्नो कक्षमा एक फन्को लगाउन कति समय लाग्छ? पृथ्वीलाई आफ्नो कक्षमा एक फन्को लगाउन गुड एक वर्ष लाग्छ, अर्थात् 365 दिन लाग्छ। प्रश्न नम्बर ख, यसमा भनेको छ हामीलाई पृथ्वीमा ऋतु परिवर्तन हुनुको कारण के हो? यहाँ दिएका मध्ये सही उत्तर हो पृथ्वी आफ्नो कक्षीय धरातलमा 66.5 डिग्री ढल्किएर परिक्रमण र परिभ्रमण गर्ने भएकाले। प्रश्न नम्बर ग, यसमा भनेको छ हामीलाई पृथ्वीमा दिन र रात हुनुको कारण तलका मध्ये कुन हो? यहाँ दिएका मध्ये सही उत्तर हो पृथ्वी आफ्नो अक्षमा घुमेर। प्रश्न नम्बर घ, सूर्य अस्ताउनुको कारण तलका मध्ये कुन हो? अब अस्ताएपछि पो रात हुने हो त, तपाईँले बुझिसक्नुभयो, पृथ्वी आफ्नो अक्षमा घुमेर। यस प्रकार हामीहरूले सही विकल्पहरू छनौट गरेर सकेका छौँ। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर 4 लाई। यसमा भनेको छ हामीलाई तलका प्रश्नको उत्तर दिनुहोस्। प्रश्न नम्बर क, पृथ्वीको दैनिक गति र वार्षिक गतिबीच कुनै तीनवटा भिन्नता लेख्नुहोस्। पृथ्वीको दैनिक गति र वार्षिक गतिबीच कुनै तीनवटा भिन्नताहरू यस प्रकार रहेका छन्। पृथ्वीको दैनिक गति, पृथ्वीको वार्षिक गति। पृथ्वीले आफ्नो अक्षमा घुम्नुलाई दैनिक गति भनिन्छ। पृथ्वीले आफ्नो अक्षमा घुम्नुलाई दैनिक गति भनिन्छ र पृथ्वीले सूर्यको वरिपरि घुम्नुलाई वार्षिक गति भनिन्छ। र यो गति पुरा हुन, मतलब पृथ्वीको दैनिक गति पुरा हुनका लागि 24 घन्टा अर्थात् एक दिन लाग्छ भने पृथ्वीको वार्षिक गति पुरा हुनका लागि करिब 365 दिन एक वर्ष लाग्छ। त्यसैले यसलाई वार्षिक गति भनेको, त्यसैले यसलाई दैनिक गति यसरी भनेको। तपाईँले यहाँ पक्कै पनि बुझिसक्नुभयो, सजिलो छ है पक्कै पनि। यसको मुख्य असर दिन र रात हुनु हो। पृथ्वीको दैनिक गतिले गर्दा दिन र रात हुन्छ 24 घन्टा भने चाहिँ बुझ्नु पर्यो। अनि पृथ्वीको वार्षिक गतिले गर्दा ऋतु परिवर्तन हुन्छ है, ऋतु परिवर्तन हुन्छ। अब यो तपाईँले 365 दिन एक वर्ष भनेपछि यो पनि बुझिहाल्नुभयो। यसरी हामीले पृथ्वीको दैनिक गति र वार्षिक गतिबीच फरक लेख्न सक्छौँ, अर्थात् भिन्नता लेख्न सक्छौँ। यदि तपाईँलाई परीक्षामा एक मार्क्सको मात्र आयो भने तपाईँले यस प्रकारले लेख्न सक्नुहुन्छ। पृथ्वीको दैनिक गति पुरा हुन 24 घन्टा लाग्छ भने पृथ्वीको वार्षिक गति पुरा हुन एक वर्ष वा 365 दिन लाग्छ। यति लेखेपछि पनि पुग्छ। अब 2 मार्क्समा आएको छ भनेपछि दुईटा फरक तालिका बनाएर लेख्ने, एक मार्क्सको आएको छ भने टेबल नबनाउनु होला, समय जान्छ, यसलाई बुझ्नु होला। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर खलाई।
यसमा भनेको छ हामीलाई पृथ्वीको परिक्रमणका कुनै दुईवटा असर उल्लेख गर्नुहोस्। उत्तर, पृथ्वीको परिक्रमणका कुनै दुईवटा असरहरू यस प्रकार रहेको छन्। मैले के भनेको थिएँ तपाईँलाई अगाडि थाहा छ? पक्कै पनि थाहा छ। के हुन्छ त पृथ्वीको परिक्रमणको कारणले गर्दा? गुड, दिन र रात हुन्छ, दिन र रात हुनु। अर्को भनेको के हो? गुड, समय फरक हुन्छ, विभिन्न ठाउँको समय फरक हुन्छ। प्रश्न नम्बर ग, यसमा भनेको छ हामीलाई यदि पृथ्वीको अक्षले कक्षीय धरातलमा नढल्की लम्ब रूपमा परिक्रमा गर्ने भए के असर पर्थ्यो होला, कारण खुलाउनुहोस् भनेको छ। उत्तर यस प्रकार रहेको छ, यदि पृथ्वीको अक्ष कक्षीय धरातलमा नढल्की लम्ब रूपमै परिक्रमा गर्ने भए ऋतु परिवर्तन हुने थिएन। सूर्यको किरण सधैँ समान रूपमा परेकाले सबै ठाउँमा समान मौसम रहन्थ्यो। यही त हो त है। कक्षीय धरातलमा नढल्के लम्ब रूपमा पर्पेन्डिकुलर भएर परिक्रमा गरेपछि असर के पर्थ्यो भन्ने कुरा हामीले यहाँ लेखेका छौँ। प्रश्न नम्बर घ, यसमा भनेको छ हामीलाई पृथ्वीका विभिन्न भागमा एकै समयमा पनि फरक फरक हावापानी पाइनुको कारण के हो? उत्तर, पृथ्वी गोलो छ र सूर्यको किरण सबै ठाउँमा समान रूपमा पर्दैन। अर्को कारण, कतिपय ठाउँ पहाडमा छन्, कतिपय समुद्र नजिक, जसले गर्दा हावापानीमा फरक बनाउँछ। मेन कारण भनेको पृथ्वी गोलो छ र सूर्यको किरण सबै ठाउँमा समान रूपमा पर्दैन, त्यही भएर हो। यसरी यो कुरालाई तपाईँले बुझ्नु पर्यो। प्रश्न नम्बर ङ, यसमा भनेको छ हामीलाई तलको चित्रमा यो यहाँ यस प्रकार चित्र छ, पृथ्वीले सूर्यलाई परिक्रमा गर्दाको विभिन्न अवस्थालाई अङ्क 1 देखि 8 सम्मको सङ्केत गरिएको छ। ती प्रत्येक अवस्थामा उत्तरी र दक्षिणी गोलार्धमा दिन र रातको अवधि लामो, छोटो वा बराबर कस्तो हुन्छ तालिका भर्नुहोस् भनेको छ। अब यहाँ अवस्थाहरू छन्, एउटा यो यस्तो अवस्था, एउटा यस्तो अवस्था, एउटा यस्तो अवस्था, एउटा यस्तो अवस्था छ। यी अवस्थाहरू छन्। यहाँ चाहिँ 1 देखि 8 सम्म 1 2 3 4 5 6 7 8 गरेर सङ्केत गरिएको छ। ती प्रत्येक अवस्थामा उत्तरी र दक्षिणी गोलार्धमा दिन र रातको अवधि लामो, छोटो वा बराबर कस्तो हुन्छ तालिका भर्नुहोस् भनेको छ। मजाले यो कुरालाई हामीले भर्छौँ। पहिला जानकारी अनुसार तालिका पुरा गर्दा भनेर मैले लेखेँ र मैले यो पनि राखेको छु। मैले एकैचोटि यसलाई एक्सप्लेन गर्छु। पहिला हामीले यहाँ तालिका पनि राख्यौँ। अब यहाँ तपाईँले बुझ्नुभयो होला यो सूर्य हो र सूर्यलाई पृथ्वीले यहाँ परिक्रमा गरेको छ। अब यहाँ 1 र 2 भनेको छ। अब यो 1 भनेको अर्थात् यो वाला भाग माथिवाला, यो माथिपट्टिको भाग छ नि, यो वाला माथिपट्टिको भाग, यो भनेको उत्तरी गोलार्ध हो। अनि यो पनि उत्तरी गोलार्ध हो, यो माथिपट्टिको भाग, यो माथिपट्टिको भाग उत्तरी गोलार्ध हो, यो माथिपट्टिको भाग उत्तरी गोलार्ध हो। मतलब 1 3, यो 3 है, अनि 5, अनि अर्को भनेको 7, यी भनेका उत्तरी गोलार्ध हुन्। अब दक्षिणी गोलार्ध भनेको चाहिँ यो 2 तलपट्टिको भाग यो, अनि त्यसपछि यो 4 यो, अनि त्यसपछि यो 6 यो, अनि यो 8 यो। अब बुझ्नु पर्यो यहाँ हामीलाई उसरी त छोटो दिन मात्र लेखेको छ, अनि यहाँ छोटो दिन लामो रात हुन्छ, यो पनि पुरै लेख्नुपर्ने हो किनकि हामीलाई दिन रात यो भनेको छ। त्यही भएर मैले चाहिँ यहाँ दिन र रात दुइटै लेखेको छु। ठ्याक्कै बुझ्नुपर्ने कुरा भनेको उत्तरी गोलार्धमा जे छ ठ्याक्कै त्यसको उल्टो हुन्छ दक्षिणी गोलार्धमा। कसरी भनेपछि जस्तै यहाँ छोटो दिन अनि लामो रात भयो भने यहाँ लामो दिन हुने भयो, छोटो रात हुने भयो। जहाँ बराबर हुन्छ नि त्यहाँ बराबरको बराबर नै हुने भयो। तपाईँले बुझ्नु पर्यो यो पृथ्वी हो, यसले सूर्यलाई परिक्रमा गर्दा चाहिँ यहाँ अलिकति तपाईँले यो भाग उज्यालो देख्नुभयो अनि यता त्यस्तो अँध्यारो अँध्यारो टाइपको देख्नुभयो। यहाँ उज्यालो देखिनुको कारण भनेको सूर्यको परिक्रमा गर्दा यहाँ चाहिँ सूर्यको लाइट परेर हो। जहाँ लाइट पर्छ त्यहाँ दिन हुन्छ, जहाँ लाइट पर्दैन त्यहाँ रात हुन्छ। अब तपाईँले बुझ्नुपर्ने कुरा ठ्याक्कै यही हो। अब मार्च 21, डिसेम्बर 22, सेप्टेम्बर 23, जुन 21 भन्ने यी डेटहरू हुन्। यिनीहरूमा चाहिँ फिक्स हुन्छ, यो दिन दिन लामो हुने, यो दिन रात छोटो हुने, यस्तो टाइपको हुन्छ, यो दिन बराबर हुन्छ दिन र रात भन्ने कुरा हुन्छ। अब मैले यसै अनुसार चाहिँ यो बुझेर गरेको छु। जस्तै यो समय भनेको चाहिँ यो 1 र 2 समय छ नि, यो भनेको डिसेम्बर 22 को समय हो, यो 1 र 2 वाला यो समय। र डिसेम्बर 22 मा के हुन्छ तपाईँलाई थाहा छ, लामो रात हुन्छ र दिन छोटो हुन्छ। अब यहाँ त्यही लेखेको छु। अब दक्षिणी गोलार्धमा ठ्याक्कै यसको उल्टो हुन्छ र ठ्याक्कै यसको उल्टो भनेपछि यहाँ चाहिँ लामो दिन हुने भयो अनि रात छोटो हुने भयो है। यहाँ बुझ्नुभयो होला, यहाँ यसरी लामो दिन कसरी भन्ने कुरा यहाँ पनि बुझ्नुभयो होला। यहाँसम्म लाइट गएको पनि देख्नु भएको छ, यहाँ पछाडि थोरै छ। आफ्नै अक्षमा पनि पृथ्वी घुम्छ र पृथ्वीले सूर्यको परिक्रमा पनि गर्छ, यो चिज बुझ्नु पर्यो। र अब यहाँ 3 नम्बर यहाँ तपाईँले देख्नुभयो भने यहाँ दिन र रात बराबर हुन्छ, किनकि यो भनेको मार्च 21 हो है, मार्च 21 हो र मार्च 21 भनेपछि दिन र रात बराबर हुन्छ, त्यसैले यहाँ दिन र रात बराबर लेखौँ हामीले। अब स्याम टु स्याम हुन्छ दक्षिणी र उत्तरी गोलार्ध दुवैमा। अनि ठ्याक्कै यहाँ 5 नम्बर भनेको छ, यहाँ चाहिँ के हुन्छ त, गुड, यहाँ चाहिँ लामो दिन हुन्छ है, लामो दिन हुन्छ, यहाँ रात चाहिँ छोटो हुन्छ। अनि त्यसपछि ठ्याक्कै यसको उल्टो हुन्छ दक्षिणी गोलार्धमा, ठ्याक्कै उल्टो भनेको चाहिँ छोटो दिन हुने, यहाँ लामो रात हुने हो। अनि अब अर्को यहाँ यो भनेको यो 7 र 8, यो यहाँनिरको समय भनेको चाहिँ सेप्टेम्बर 23 हो र सेप्टेम्बर 23 मा भने के हुन्छ? गुड, दिन र रात बराबर हुन्छ, त्यसैले दिन र रात बराबर यसरी लेख्न सक्छौँ। यस प्रकार आज हामीहरूले पृथ्वी र अन्तरिक्ष the earth and स्पेसमा रहेर पार्ट 2 पृथ्वीको चालसँग सम्बन्धित अभ्यासमा राखिएका विभिन्न प्रश्नहरूका उत्तरहरू लेखेर सकेका छौँ। पक्कै पनि तपाईँले सबै कुरा स्पष्ट तरिकाले बुझ्नुभयो भन्ने विश्वास लिएको छु। कुनै पनि डाउट वा कन्फ्युज रह्यो भने तपाईँले ठुलो कक्षाको भिडियोमा आएर कमेन्ट गर्न सक्नुहुनेछ। आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार।